जुन मुभमेन्टले यहाँहरूलाई ल्यायो जेन-जी आन्दोलन, त्यसको मर्म अनुसार यो सरकार सञ्चालन भएको छ।
त्यसैको मर्म अनुसार मात्रै यो सरकार सञ्चालन भएको छ। म्यान्डेट पनि त्यो मात्रै छ। त्यो म्यान्डेट के हो भने फागुन 21 मा चुनाव गर्ने एउटा, दोस्रो सुशासन कायम गर्ने, तेस्रो भ्रष्टाचार नियन्त्रणको लागि केही न केही कामको सुरुवात गर्ने। र हामीले सडकबाट जेनजीहरूले बलिदानी दिँदै जुन आवाज उनीहरूले उठाए, जुन मागहरू उनीहरूले राखे, जुन बलिदानी जेनजीहरूले राखे, मैले पटक पटक भन्ने गरेको छु। हेर्नुहोस् के भन्ने गरेको छु भने इतिहासमा स्वार्थै नमिसिएको स्वार्थरहित आन्दोलन, निस्वार्थ आन्दोलन कुनै थियो भने जेनजीको आन्दोलन थियो। किनभने सत्ता आन्दोलन भइसके पछाडि जेनजीहरूले सरकार मागेनन्, सत्ता मागेनन्, दुइटै भने है तपाईँलाई मैले, सरकार पनि मागेनन् र सत्ता पनि मागेनन्।
सरकार मागेन, सत्ता पनि मागेन।
उनीहरूले हामीलाई पठाए नि। संसारमा 62-63 को आन्दोलनमा त्यो भयो भएन। जो आन्दोलनकारी थिए उनीहरू सत्तामा आए, सरकारमा आए। 46 सालको आन्दोलनपछि आन्दोलनकारी चाहिँ सरकारमा आए। त्यो हिसाबले गर्दाखेरि चाहिँ के लाग्छ भने यो निस्वार्थ आन्दोलन थियो। उहाँहरूको माग अघि तिनवटा जुन भने त्यो माग नै हाम्रो मेजर म्यान्डेट हो, टास्क त्यही हो हाम्रो, त्यो लिएरै सरकार अगाडि बढिरहेको छ। र उहाँहरूलाई नजरअन्दाज त हामीले गर्नै मिल्दैन। जेनजीलाई चाहिँ नि बेवास्ता हामीले गर्नै मिल्दैन। हेर्नुहोस्, जगै त्यही हो त हाम्रो, र त्यही रूपमा हामी अगाडि बढिरहेछौँ।